You are watching BTV Nepal.
नमस्कार, बीटीभी नेपालमा यहाँहरूलाई स्वागत छ। केही समय अगाडि महेन्द्र बहुमुखी क्याम्पसमा अख्तियारले पत्र पठाएको बारेमा हामीले स्थलगत रिपोर्टिङ गरेका थियौँ। त्यसको केही समय नबित्दै फेरि पनि धरानमा रहेको महेन्द्र बहुमुखी क्याम्पसमा फेरि चार विद्यार्थी सङ्गठनहरूले आमरण अनसन बसिरहेका छन्। त्यही विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
विनोदजी, यो तपाईँहरूको अनसनको माग के हो र किन बस्नुभयो?
र धन्यवाद तपाईँले सोधिदिनु भएकोमा। यो अनसनको माग चाहिँ के हो भन्दाखेरि हामीले पटक पटक सोबीलाई हामीले खबरदार गरिरहेछौँ। तपाईँले जुन आर्थिक प्रतिवेदन हामीलाई देखाउनु भयो त्यहाँ हामीले तपाईँलाई भनेका छौँ यसमा भ्रष्टाचार भएको छ भनेर हामीले सबै सम्पूर्ण सङ्गठनका साथीहरू मिलेर हामीले भनेका छौँ। किन भन्दाखेरि उहाँले जुन क्याम्पसको गतिविधि छ त्यो गतिविधिभन्दा बाहेक नै आर्थिक चाहिँ अलिकति चलाएको हामीले अनुमान लगाएर चाहिँ साथीहरूलाई भनेका थियौँ। र साथीहरूको हामीले जुन ब्याङ्क स्टेटमेन्ट हेर्दै गर्दा पनि ब्याङ्क स्टेटमेन्टमा नि विभिन्न साथीहरूले चाहिँ खातामा आफ्नो पर्सनल युजमा पैसा चलाएको देखिन्छ। किनकि कार्यक्रम गर्दाखेरि कुनै कार्यक्रम शीर्षक बिना चाहिँ विद्यार्थीको पैसा चलाएको छैन, त्यो चाहिँ गैर कानुनी हो। त्यो चाहिँ कुनै पनि सोबी सभापति होस्, सचिव होस्, जुनसुकै पदाधिकारी होस्, कसैले पनि त्यसरी गर्नु पाउँदैन।
विपिनजी, जस्तै अहिले यहाँ अनसन तपाईँहरू कति बजेदेखि बस्नुभयो र कति दिनसम्म बस्नुहुन्छ र अहिलेको स्वास्थ्य अवस्था के छ यहाँ अनसन बस्ने व्यक्तिहरू?
हामी चाहिँ यो संयुक्त चार सङ्गठन विद्यार्थी सङ्गठन हिजो 5 बजेदेखि बसिरहेछौँ। यो हाम्रो अहिले चार सङ्गठनले 5 बुँदे मागसहित हामी हिजोदेखि बसिरहेछौँ र जबसम्म यो हाम्रो 5 बुँदे माग पुरा हुँदैन तबसम्म हाम्रो यो आमरण अनसन जारी रहनेछ।
अहिले स्वास्थ्यमा केही समस्या कसैको?
अब नर्मलभन्दा त अलिक केही त अब गाह्रो त भइरहेछ।
सबिनजी, यहाँ राजनीति दलका व्यक्तिहरू र प्रशासनको टिम तपाईँहरूसँग जोडिनु भएको छ?
हजुर, भर्खरै अब यहाँ वार्ता टोली चाहिँ चयन गरेर बस्ने भन्ने तयारीमा चाहिँ हुनुहुन्छ, तर बसिसकेको छैन।
हजुर।
जे बस्ने तयारीमा हुनुहुन्छ अरे र समिति बनाउने गठन गर्नुहुँदैछ भन्ने चाहिँ हामीले चाहिँ सुन्नुमा मात्रै आएको छ। अब हामी यहाँबाट हिँडेको पनि छैनौँ। हिजोको अब 5 बजीदेखिको लगभग अहिले 19-20 घन्टाको अन्तरालमा अब हामीले पानी पनि नखाइकन अब विद्यार्थीको लागि चाहिँ हामीले अब हकहितको लागि चाहिँ आवाज बुलन्द गर्दै चाहिँ अब आन्दोलन हामी जारी राखेका छौँ। र जुन हाम्रो 5 बुँदे माग छ, त्यो 5 बुँदे माग जबसम्म क्याम्पस प्रशासन र यो सरोकारवाला सोबीले जबसम्म पुरा गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहने पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तै हाम्रो यहाँ राष्ट्रिय अनुसन्धान टिम, इलाका प्रहरी कार्यालयको टिम र राजनीतिक दलहरू को को तपाईँहरूसँग जोडिनु भयो?
हामीसँग भनेको चाहिँ यहाँको इलाका प्रहरी कार्यालय चाहिँ हिजोको समयमा आउनुभएको थियो, तर बाहिरै भनेको हाम्रोमा त्यस्तोमा चाहिँ अहिले आउनु भएको छैन। इलाका प्रहरी कार्यालयबाट चाहिँ आउनुभएको थियो हिजो है सुरक्षाको लागि।
हुन्छ, उहाँहरूले यहाँ 5 बुँदे माग पनि राख्नु भएको छ र उहाँहरूले पानी पनि खानु भएको छ र त्यसकारण हामीले धेरै प्रश्नहरू उहाँलाई स्वास्थ्यका दृष्टिकोणबाट गर्नु त्यति उपयुक्त ठानेनौँ। अब हामीसँग हुनुहुन्छ अन्तिम सबीर सिंह एक्सो लिम्बूजी हुनुहुन्छ। सबीरजी, अहिले के छ स्वास्थ्य अवस्था? अलि तपाईँलाई अलि निराश जस्तो देख्दैछु।
स्वास्थ्य अवस्था चाहिँ हिजो बेलुका हामी 5 बजेदेखि, साँझ 5 बजेदेखि हामी पानी पनि नखाइकन बसिराखेको छौँ र अहिले भनेको 12:35 भएको छ र निकै लामो समय पश्चात चाहिँ अब पानी पनि नखाइकन खाना पनि नखाइकन बस्दाखेरि चाहिँ अलिक गाह्रो भइराखेको छ।
माग पुरा हुन्छ जस्तो लागेको छ कि छैन? विश्वस्त हुनुहुन्छ माग पुरा हुने विषयमा?
माग पुरा हुने विषयमा 100% हामी विश्वस्त छौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन हामी तबसम्म चाहिँ हाम्रो आन्दोलनलाई अथवा यो अनसन कार्यक्रमलाई हामी जारी राख्नेछौँ।
जस्तै विद्यार्थीहरूले जानकारी नदिकन अनसन बस्नुभयो भनेर प्रशासन टिमले भनिरहनु भएको छ, यो तपाईँहरूले जानकारी नदिई बस्नुभयो?
यो आमरण अनसन भनेको चाहिँ विद्यार्थी सबै जानकारी पनि छ र तपाईँ यहाँ समर्थकहरू पनि हेर्न सक्नुहुन्छ। हाम्रो समर्थकको लागि यहाँ अहिले हामीले माइन्युट पनि गरिरहेको छौँ। अब यहाँ धेरैभन्दा धेरै विद्यार्थी, एकदम बाक्लो विद्यार्थी उपस्थितिमा चाहिँ हाम्रो आमरण अनसनलाई चाहिँ उहाँहरूले स्वीकार गर्नुभएको छ, समर्थन गर्नुभएको छ। र त्यो प्रशासनले त्यस्तो चाहिँ अब गलत त्यो पनि हुनसक्छ होइन, त्यो विषयमा चाहिँ विद्यार्थीहरूलाई सबैलाई खबर छ।
हुन्छ, धन्यवाद। विद्यालयमा अध्ययन अध्यापन गराउने ठाउँ हो तर विद्यार्थीहरू यहीँ रात बिताउनु परेको अवस्था तपाईँले देखिरहनु भएको छ र उहाँहरू अहिले पानी पनि खानुभएको छैन। त्यसैले गर्दा म 5 बुँदे माग के के छ तपाईँहरूलाई म आफै पढेर जानकारी गराउनेछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ नेभी सङ्घ, अनराष्ट्रिय र अनराष्ट्रिय क्रान्तिकारी समाजवादी विद्यार्थी युनियनको चारवटा विद्यार्थी सङ्गठनहरूले संयुक्त रूपमा आन्दोलन गर्नुभएको हो र मागहरू यस्तो रहेका छन्।
सोबिउले आर्थिक अनियमितता गरेको कारण क्याम्पस प्रशासनले सोबिका खातामा रकम हस्तान्तरण गर्न नहुने भन्ने पहिलो माग रहेको छ। दोस्रो मागमा रहेको छ आर्थिक पारदर्शिता र जवाफदेही नबनी सोबिउले कुनै पनि गतिविधि गर्न पाउने छैन भन्ने दोस्रो माग रहेको छ। स्नातकोत्तर मास्टर तहका विद्यार्थीहरूलाई निशुल्क छात्रवृत्ति प्रदान गरिनुपर्ने तेस्रो माग रहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी चौथो माग रहेको छ शिक्षा शास्त्र संकाय बीएड स्नातक तहका विद्यार्थीहरूलाई पनि बीबीएस र बीएका विद्यार्थीहरू सो सरह 20% छात्रवृत्ति दिनुपर्ने चौथो माग रहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी पाँचौँ नम्बरको माग रहेको छ सोबिउले आफ्नो कार्यकालमा लिँदै आएको सोबिउ शुल्कको रकम 100बाट वृद्धि गरी 500 पुर्याएको थियो। उक्त वृद्धि भएको रकम तत्काल विद्यार्थीहरूको भर्ना शुल्कबाट घटाएर पुनः 100 बनाउनु पर्ने, साथै आर्थिक वर्षमा विद्यार्थीहरूबाट लिएको अधिक रकम तत्काल सम्बन्धित विद्यार्थीलाई नै फिर्ता गराउनु पर्ने पाँचौँ नम्बरको माग रहेको छ। र तपाईँहरूलाई क्याम्पस प्रमुखसँग पनि हामी कुराकानी गर्नेछौँ र राजनीतिक दलले यो अनसनलाई कसरी लिनुभएको छ त्यस विषयमा पनि जानकारी गराउनेछौँ। यसभन्दा अगाडि बीटीभी न्युजले आर्थिक अनियमितता गरेको साथै साधारण सभामा रकमको हिसाब किताब नमिलेपछि विद्यार्थीहरूले गरेको आन्दोलनको पनि जानकारी दिँदै आएका थियौँ र पुनः हामी जोडिएका छौँ। महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या करिब 6000 रहेको जानकारी हामीलाई प्राप्त भएको छ र यहाँ विद्यार्थीहरूले संयुक्त गरेको अनसन आन्दोलनमा अहिलेसम्मको तथ्याङ्क हेर्दा बेलुका 5 बजेदेखि अहिलेसम्मको 1 बजेको तथ्याङ्क हेर्दा 539 जनाले समर्थन जनाइसक्नु भएको छ र अझै विद्यार्थीहरूको सङ्ख्या बढ्न सक्ने हाम्रो अनसनमा बस्ने प्रतिनिधिहरूले जानकारी पनि गराउनु भएको छ। कहिलेसम्म जारी रहन्छ?
अब यो चाहिँ अब यहाँ हाम्रो वार्ता भइरहेछ कि वार्ता भइरहेछ, वार्ता सकेपछि थाहा हुन्छ।
वार्ताको समिति गठन गर्न एकदमै व्यस्त देखिरहनु भएको छ। पक्कै पनि यो अनसन को विषयलाई राजनीतिक दलका विभिन्न प्रतिनिधिहरू आएर प्रत्यक्ष गरिरहनु भएको छ। हाम्रो वडा नम्बर 18 का जनप्रतिनिधि वडा अध्यक्ष प्रवीण कुमार राई पनि अहिले नेवी सङ्घसँग कुरा गरिरहेको हामीले देख्न सक्दछौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको टिम, त्यसै गरी हाम्रो नेकपा एमालेको टिमका सम्पूर्ण प्रतिनिधिहरू पनि अहिले यहीँ आइसक्नु भएको छ। र अहिले हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य सङ्गीता बाङ राईज्यू। यो अनसनलाई तपाईँले कसरी लिनु भएको छ सङ्गीताज्यू?
यो अनसनलाई हामीले चाहिँ विद्यार्थीको चाहिँ हक हितका निमित्त विद्यार्थीलाई जुन चाहिँ अनियमितता तरिकाले चाहिँ जुन शुल्क लिइरहेको छ त्यसको कुरालाई पनि र थेसिसको कुरालाई पनि जोडेर यहाँका विद्यार्थी सङ्गठनहरू चारै सङ्गठनहरूले चाहिँ यहाँ चाहिँ विद्यार्थीका हक हितका विद्यार्थीलाई चाहिँ हिजोको दिनमा जुन दिइरहेको सुविधालाई चाहिँ त्यसलाई चाहिँ अझ निःशुल्क रूपमा चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले विद्यार्थीको हक हितको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ आमरण अनसन अहिले राखिरहेको छौँ।
यसमा तपाईँहरूको पनि समर्थन हो?
एकदमै यहाँ हाम्रो चाहिँ चारै दलको चाहिँ समर्थन छ र हामी यो प्रक्रियालाई हामी अगाडि लगिरहेको छौँ। जुन चाहिँ हामीले गर्नुपर्ने जुन एउटा विद्यार्थी नेता भएर चाहिँ क्याम्पसमा भएका यावत क्रियाहरू व्यथिति विसङ्गतिका बारेमा हामीले बोल्नुपर्छ र यस्ता स्थितिहरूलाई चाहिँ थप निरन्तरता नहोस् भनेर चाहिँ हामीले चाहिँ प्रशासनलाई चाहिँ हामीले चाहिँ यसलाई आह्वान गरिरहेको छौँ।
तपाईँ त विद्यार्थीको हकहितको लागि आवाज उठाउने व्यक्ति हुँदै हुनुहुन्थ्यो, तर पनि विद्यार्थी सङ्गठनकै व्यक्तिहरू अहिले आफै अनसनमा बस्नु भएको छ। स्वास्थ्य अवस्थाको बारेमा तपाईँ कतिको चिन्तित हुनुहुन्छ?
स्वास्थ्य अवस्थाको बारेमा एकदमै चिन्तित छौँ र यसलाई छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ अहिले सोबिउबाट चाहिँ दुईजना प्रतिनिधि जुन चाहिँ हामीले यो चाहिँ वार्ताका लागि चाहिँ दुईजना प्रतिनिधि खटाएको छौँ र त्यो दुईजना प्रतिनिधि र प्रशासन बिचमा चाहिँ तत्काल अब आजको दिनभित्रमा चाहिँ हामीले चाहिँ वार्ता बस्ने अवस्था हामीले चाहिँ होस् र त्यो अवस्था सिर्जना गरिसकेपछि वार्ता पूर्णता पाओस् भनेर चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ विद्यार्थीका स्वास्थ्यलाई मध्यनजर गरेर हामीले चाहिँ यो वार्तालाई चाहिँ र यो आमरण अनसनलाई चाहिँ हामीले चाहिँ पूर्णता दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ यसमा लागिरहेको छौँ।
सङ्गीताज्यू, जस्तै अहिले विद्यार्थीको स्वास्थ्य अवस्था पानी पनि खानु भएको छैन, हामीले अलिकति चिन्ताजनक देखिरहेको छौँ। भोलि ज्यानको तलमाथि भएको खण्डमा प्रशासन टिमले जिम्मा लिनुपर्छ भनेर कसरी घचघचाउनु भएको छ क्याम्पस प्रशासनलाई?
हामीले यसमा चाहिँ यहाँ देखिरहनु भएको छ होइन, यो चाहिँ हामी सबैमा अवगत छ। यो मिडियादेखिको लिएर हामी सबैजनाले चाहिँ यसलाई हामीले चाहिँ जानकारी दिइरहेको छौँ र यो अनसन बस्दा बस्दै पनि चाहिँ यहाँ चाहिँ ढिलासुस्ती केही कथनले ढिलासुस्ती भएर चाहिँ विद्यार्थीका जुन अनसन बस्ने विद्यार्थीहरूका चाहिँ स्वास्थ्यमा चाहिँ तलमाथि आएमा चाहिँ प्रशासन यसको चाहिँ खुद आफै चाहिँ जिम्मेवारी हुन्छ र जवाफदेही प्रशासनबाटै चाहिँ हामी चाहन्छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यो अनसनको विषयमा अहिले के भइरहेको छ शेखरजी?
सम्पूर्णमा नमस्कार, म शेखर रेग्मी।
अनुराग सुनसरी जिल्ला कमिटी उपाध्यक्ष, साथै यस महेन्द्र बहुमुखी क्याम्पसको ल दोस्रो वर्षको एलएलबी दोस्रो वर्षको विद्यार्थी पनि हुँ। अहिले यो अनसन, आमरण अनसन यो लगभग विश्व इतिहासमै हेर्ने हो भने अन्तिम आन्दोलन हो। यो आन्दोलनहरूको चरणहरू हुन्छन्, विज्ञप्ति बुझाउने, जाने, छलफल गर्ने, बैठक बस्ने, वार्ता बस्ने, सबै कुरामा सहमति भएन। यी सबै कुरामा सहमति किन भएन भन्दाखेरि हामीले त वार्तामा गयो, जतिपल्ट बोलाउनु छ त्यतिपल्ट वार्तामा गयौँ। वार्तामा जाँदा जाँदै पनि त्यहाँ के देखियो भन्दाखेरि साथीहरूको पुरै नीतिगत भ्रष्टाचार देखियो। म पनि उपस्थित भएको थिएँ। हाम्रो चाहिँ यहाँ क्याम्पस कमिटीको सम्पूर्ण यहाँ यो चार विद्यार्थी सङ्गठनका साथीहरूसँग म पनि उपस्थित थिएँ। त्यहाँ हेर्दाखेरि सरसर्ती चाहिँ कुनै पनि कार्यक्रमको संयोजक नभएको, सोबीले गरेको कार्यक्रमको कुनै पनि कार्यक्रमको संयोजक नभएको, तथापि उहाँहरूको नाममा चाहिँ धेरै जस्तै एटलिस्ट 2 लाख बराबर चाहिँ 2 लाखले गर्दाखेरि 4 देखि 5 लाख हाराहारी चाहिँ रकम चाहिँ हिनामिना भएको देखिन्छ क्या। व्यक्तिगत नाममा त्यो व्यक्ति कुनै कार्यक्रम भएको छैन, कुनै प्रयोजनको लागि छैन, माइनोटहरू माइनोट छैन, कहाँ निर्णय भएको छ छैन, कसलाई सहयोग गरियो त्यो छैन। त्यो भएपछि हामीले यो क्लियर पार्नुहोस् भन्दाखेरि क्लियर पार्न सक्नु भएन।
शेखरजी, जस्तै हाम्रो सोबिउको सभापति तपाईँहरू अनसन बसिसकेपछि तपाईँहरूसँग प्रत्यक्ष प्रत्यक्ष रूपमा कसरी जोडिनु भएको छ?
होइन, आउनु त यहाँ आउनुभएको छ, उपस्थित चाहिँ हुनुभएको छ होइन,
त्यो त कसरी जोडिनु भएको छ? केही वार्ता भयो तपाईँहरूको?
वार्ता केही भएको छैन। अब एकछिनपछि वार्ता बस्ने कुरो चाहिँ भइरहेछ। क्याम्पस प्रशासन र सोबिउको वार्ता टोली बनेको छ भन्ने सुन्नमा आएको छ। त्यसपछि अब चाहिँ हाम्रो पनि वार्ता टोली बनेको छ, छलफल हुन्छ।
यहाँ आएर सोबी सभापतिले के जानकारी गराउनु भयो तपाईँहरूलाई? बस्नु नबस्नु हामी मिलाउँछौँ के भन्नुभयो? त्यस्ता कुनै संवादहरू?
अब त्यस्तो खालको औपचारिकमा संवाद केही पनि भएको छैन।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
विक्रमजी, तपाईँ यहाँ अनसनमा बेलुकादेखि नै हुनुहुन्छ?
हजुर, म अनसनमा साथीहरू हुनुहुन्छ, उहाँहरूको रेखदेखमा सँगै छु, सँगै बसिरहेको छु।
अनसन बसिरहनु भएको साथीहरूको स्वास्थ्य अवस्थामा तपाईँ कतिको चिन्तित हुनुहुन्छ नि?
एकदमै चिन्तित छु। उहाँहरूले चाहिँ अलिकति गाह्रो भयो, तिर्खा लागे जस्तो भयो भनेर बेलुकादेखि नै भन्दै हुनुहुन्थ्यो। हामी चिन्तित छौँ। उहाँहरूलाई आन्दोलन हो यो, नथाक्न भनेर हामीले एक खाले हौसला गरे पनि हामीलाई मनभित्र कता कता चिसो त पसेकै नै छ। विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यमा थप समस्या आए पनि उहाँहरूले पछिल्लो समय डटेर होइन हामी टिक्छौँ, तपाईँहरूलाई स्लाइन चाहिन्छ भन्दा होइन हामी टिक्छौँ, हामी खप्छौँ भनेर बसिरहनु भएको छ। त्यो हुँदा हामी भित्री रूपमा एकदमै चिन्तित छौँ।
होइन, स्वास्थ्यमा यसरी बसिरहँदा वार्तामा केही ढिलाइ भयो, उहाँलाई केही भइहाल्यो भने यो कुरालाई कसरी समाधान गर्ने सोच बनाइरहनु भएको छ त तपाईँ समर्थकको हिसाबले?
समर्थकको हिसाबले उहाँहरूले जुन आन्दोलन गर्नुभएको छ, यो महेन्द्र बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थीहरू मध्येकै अहिलेसम्मको मध्येकै सबैभन्दा सकारात्मक आन्दोलन भनेर हामीले यो आन्दोलनलाई व्याख्या गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले तपाईँहरूले जुन किसिमले आन्दोलन गर्नु भइरहेको छ यहाँ अध्यक्षहरूले, हामी यो नेतृत्वलाई हामी समर्थन गरिरहेका छौँ। हामी तपाईँहरूको पछाडि उभिरहेका छौँ। हामी तपाईँहरूको माग जुन छ यो मागलाई हामी त्यतिकै तुइन दिँदैनौँ। किन पनि भन्नुहुन्छ भनेदेखि हाम्रो समाजमा जताततै प्रशासनिक क्षेत्रमा, साङ्गठनिक क्षेत्रमा, विविध संस्थागत क्षेत्रमा गोपनीयताको नाममा आर्थिक पारदर्शितालाई चाहिँ लुकाउने चलन छ।
पल्सरभित्रको वार्तामा के कस्तो के भइरहेछ जानकारी गराइदिनुहोस्।
यो हामी वार्तामा चाहिँ आएको होइन। हामीले चाहिँ यहाँ विद्यार्थी सङ्गठनका नेताहरू चाहिँ आमरण अनसन बसेको छ भन्ने हामीले सुन्यौँ र हामी केही साथीहरू बाहिर चिया भेटमा हुँदाखेरि जाउँ न एकचोटि, अब विद्यार्थी नेताहरू चाहिँ अब आमरण अनसन बसेको छ, एकचोटि बुझौँ के रहेछ भन्ने हिसाबले चाहिँ हामी आएको र क्याम्पस प्रमुखसँग चाहिँ हामीले चाहिँ के हो के भएको खास भन्ने कुरा मात्रै हामीले जानकारी लिएको। उहाँले वार्ता टोली बनाउँदै भएको छ र उहाँले वार्ताको आह्वान पनि गर्नुभएको छ र विद्यार्थी सङ्गठनका साथीहरूले पनि वार्ता टोली चाहिँ त्यहाँ को नामावली दिइसक्नु भएको छ र तुरुन्तै वार्ता बस्दैछ र वार्ता र संवादबाटै यो चाहिँ सहजीकरण हुन्छ भन्ने हामीलाई लागेको छ। हामीले पनि क्याम्पस प्रमुखलाई वार्ता र सहमति र सहकार्यबाट विद्यार्थीको उचित मागहरूलाई पुरा गर्ने हिसाबले वार्ता बस्नु र यसलाई चाहिँ सहजीकरण गर्नुहोस् र समस्या समाधान गर्नुहोस् भनेर हामीले भनेका छौँ।
यो अनसनलाई नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ?
अब यो अनसन चाहिँ अब केही न केही समस्या उत्पन्न भएको होला होइन। त्यो समस्या उत्पादन भएको कुरामा अब केही कुरा सङ्गठनका प्रमुख नेतृत्वहरूलाई सङ्गठनहरूलाई चित्त नबुझेको होला होइन। त्यो चित्त बुझ्ने हिसाबले चाहिँ अब बस्नुपर्छ। तर अब भाइहरूले चाहिँ विद्यार्थी सङ्गठनका नेतृत्वहरूले चाहिँ अनसन बस्नुभन्दा पनि अगाडि खबर चाहिँ छोटो खबर नै आएर एकैचोटि अल्टिमेटम नदिकन बसेको भन्ने कुरा पनि आयो होइन। अब केही कुरा तलमाथि भयो होला होइन। उचित माग छ उहाँहरूको र उचित माग पुरा गर्नुपर्छ भन्ने हामी पनि त्यो छ। हामीले पनि यो चाहिँ उहाँहरूको मागहरू हेरौँ, एक दुईवटा माग, त्यो एक दुईवटा माग पक्कै पनि गर्नै पर्ने छ, जायज माग नै छ भन्ने कुरा हो।
यी जायज माग जायज छन्?
के के कुरा यहाँ मिसअन्डरस्ट्यान्डिङ छ भन्ने कुरा पनि बुझियो, त्यो मिसअन्डरस्ट्यान्डिङ छ भने त्यसलाई पनि चाहिँ सुल्झाएर लानुपर्छ भन्ने कुरा हो। र क्याम्पस प्रशासनले केही कुराहरू यो मागहरू चाहिँ पुरा पनि गर्नुपर्छ विद्यार्थीको हकहितको लागि भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
हुन्छ, धन्यवाद। अहिले हामीसँग समर्थन गर्ने इन्द्रमणि गुरुङ पनि यहाँ हुनुहुन्छ। यो अनसन अन्तिम विकल्पकै रूपमा बसिरहनु भएको हो?
नमस्कार, म इन्द्रमणि गुरुङ, नेवी सङ्घ इकाइ सचिव तथा यस महेन्द्र बहु क्याम्पसमा मास्टरको अहिले प्रथम सेमिस्टरमा अध्ययनरत छु। र हामी अन्तिममा भन्दा नि उहाँ सोबिका पदाधिकारी अध्यक्षहरू यहाँ आएर कुनै वार्तालाप गर्नुभएको छैन। अहिले सुन्नमा आएको छ भर्खरै अब क्याम्पसले संयुक्त वार्ता गर्ने भन्नुभएको छ।
जस्तै यो अनसन उहाँ साथीहरूले बसिरहनु भएको छ, देख्दाखेरि स्वास्थ्यको हिसाबले निकै गाह्रो छ। हामीले उहाँलाई धेरै प्रश्न गरेनौँ। उहाँका बारेमा दुःख सुखका कुराहरू के छ, उहाँलाई के कस्तो अप्ठ्यारो परिरहेको छ, जानकारी गराइदिनुहोस् न।
अब विद्यार्थीको हक हितको लागि उहाँहरू लागि पर्नु भएको छ होइन। अब अलिक दुःख भन्ने त भइहाल्छ, तर हिजोदेखिको अलिकति बेलुकादेखिको 5 बजीदेखिको उहाँहरू केही पानी सुद्धा नखाइकन आमरण अनसनमा हुनुहुन्छ। त्यस कारणले अलिकति स्वास्थ्यमा अलिक समस्या भयो कि भनेर हामीले मेडिकल टिमलाई पनि जानकारी गराएको छौँ। क्याम्पबाट आउनुहुन्छ होला र उहाँहरूलाई अलिकति क्याम्पले हाम्रो मागहरू चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरिदियो भने अनि उहाँहरूलाई पनि अलिकति स्वास्थ्यमा अलिकति लाभ हुन्छ, सुधार हुन्थ्यो कि भन्ने हो।
इन्द्रजी, हाम्रो सोबी सभापति र क्याम्पस प्रमुख अनसन बसेको कतिौँ घन्टामा उहाँहरूसँग जोडिनु भएको थियो, तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ र के भनेर जान्नुभयो?
उहाँहरूले आएर एकचोटि हेर्नु मात्रै भयो, तर हालखबर सोध्नुभयो, तर उहाँहरूले यो विषयमा अलिकति मागहरू बारेमा अलिकति प्रष्ट हुनुभएको छैन। यो प्रष्ट पार्नको लागि चाहिँ उहाँहरूले अब बैठक डाक्नुहुन्छ जस्तो लागेको छ मलाई, जहाँसम्म लाग्छ।
हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
नेकपा एमालेको उपसचिव हुनुहुन्छ, हामीसँग हुनुहुन्छ अहिले योगेश सर हुनुहुन्छ। सर, यो नेकपा एमाले नगर कमिटीले संयुक्त रूपमा यसरी विद्यार्थी सङ्गठनले गरेको यो अनसनलाई कसरी हेर्नु भएको छ र तपाईँ भर्खरै क्याम्पस प्रमुखको कार्यकक्षबाट निस्किनु भएको छ, के अनौपचारिक छलफल के भयो?
यस्तो छ, अहिले विद्यार्थीहरूले जुन उठाइराख्नुभएका पाँचवटा मुद्दाहरू छन्, यी मुद्दाहरूको विषयमा सरस्वती मुद्दाहरू हेर्दाखेरि जायज मुद्दाहरू नै छन् र यो विषयलाई कसरी समाधान गर्न सकिन्छ भनेर क्याम्पस प्रशासनसँग हामीले यसलाई समाधान गर्नुहोस्, यसरी अनसन बस्नु, क्याम्पस प्रशासनमा यसरी अनसन बस्नु उपयुक्त हुँदैन भनेर हामीले क्याम्पसको ध्यान आकर्षण गराएका छौँ। र विद्यार्थीहरूले उठाएका जुन सोबिउलाई पारदर्शी बनाउनु पर्ने भन्ने विषय छ, यो विषयलाई स्पष्ट कार्यविधि, खर्च गर्ने यसका चाहिँ कार्यविधिहरू, नर्म्सहरू बनाएर मात्रै खर्च गर्ने गरीको व्यवस्था मिलाउनको लागि हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ।
क्याम्पस प्रमुखले यो कुरालाई कसरी लिएको पाउनुभयो तपाईँले छलफलबाट बाहिरिँदा?
क्याम्पस प्रशासनले यो विषयलाई हामी त्यही अनुसारले कार्यान्वयन गर्छौँ, यो हाम्रो चाहिँ सोबिउ भनेको क्याम्पसको अङ्ग पनि हो र यसलाई त्यही हिसाबले कार्यान्वयन गर्छौँ भन्ने हिसाबले जवाब दिनुभएको छ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ यो सोबिउको जुन विद्यार्थी कल्याण शुल्क भनेर जुन उठाउने गरेको छ र 100बाट 500 पुर्याएको विषय चाहिँ यो चाहिँ तत्कालै फिर्ता गर्नको लागि हामीले ध्यान आकर्षण गराएको छौँ र यो फिर्ता हुनुपर्छ भन्ने पक्षमा क्याम्पस प्रशासन सहमत हुनुभएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बीटीभी नेपालमा तयार पारिएको यो रिपोर्ट तपाईँले हेरिहाल्नुभयो। तपाईँका सल्लाह सुझावहरू केही छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र यदि तपाईँको घर छिमेक र वरपरमा यस्ता घटनाहरू भएका छन् भने कृपया हामीलाई सम्पर्क गरेर हामी तपाईँहरूका ती विषय र विषयवस्तु आधारित समाचार सम्प्रेषण गर्ने कोसिस गर्नेछौँ। त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। नमस्ते।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बीटीभी नेपाल, आवाज जनताको।